रियल फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
सम्झौता कार्यान्वयन र बचत फिर्ताको माग गर्दै सहकारी पीडित फेरि सडकमा। चर्को ब्याज मिनाहाको माग गर्दै लघुवित्तपीडित पनि आन्दोलित। शिक्षकलाई वार्तामा आउन सरकारको आग्रह। काठमाडौं उपत्यकामा अत्यधिक वायु प्रदूषण, अस्पतालमा बिरामीको चाप, हप्तामा 2 दिन बिदा र यातायात सञ्चालनमा जोर-विजोर प्रणाली लागू गर्न विज्ञको सुझाव। सरकार र काठमाडौं महानगर प्रमुख शाहबीचको विवाद झनै चर्कियो। 3 महिनापछि प्रमुख प्रशासकीय अधिकृत गुरागाईँ हाजिर। शाहको सचिवालय भन्छ विषयान्तर गर्न खोजियो। अमेरिका आयात हुने सामानमा न्यूनतम 10% कर लगाउने राष्ट्रपति ट्रम्पको घोषणा। प्रतिक्रियात्मक कदम चाल्ने युरोपेली संघ, चीन लगायतको चेतावनी, वैश्विक व्यापार युद्धको जोखिम। र युथ ओडिआई अन्डर 19 सिरिजको पहिलो खेलमा नेपाल अफगानिस्तानसँग 130 रनले पराजित। 3 खेलको सिरिजमा भ्रमण टोलीलाई 1-0 को अग्रता। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले गरेका पटक पटकको सम्झौता कार्यान्वयन नगरेपछि सहकारी पीडितहरू फेरि सडकमा आएका छन्। आफ्नो बचत फिर्ता दिलाउन सरकारले प्रभावकारी कदम चाल्नुपर्ने उनीहरूको माग छ। सहकारी पीडित मात्र नभई लघुवित्तको चर्को ब्याज मिनाहाको माग गर्नेहरू पनि सडकमा उत्रिएका छन्।
सहकारीमा आफूले जम्मा गरेको रकम फिर्ता नपाएपछि सहकारीका बचतकर्ताहरू 23 महिनादेखि आन्दोलनमा छन्। यसबीचमा सरकार र पीडितबीच पटक पटक सम्झौता भए, तर रकम फिर्ताको काम अघि नबढेपछि बचतकर्ताहरू फेरि सडकमा आएका छन्। 2080 चैतमा सरकारले बचत तथा कर्जा सुरक्षण कोष स्थापना गरेर रकम फिर्ता गर्ने भने पनि कार्यान्वयन गरेको छैन। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका माध्यमबाट अघि बढाइएको रकम फिर्ताको गति पनि निकै सुस्त छ। यता बचतकर्ताको भने दैनिकी चलाउनै मुस्किल छ।
म त न बोल्ने मान्छे छ न कमाउने मान्छे छ है। म दुखीको त कोही छैन। त्यो पैसा बुढाबुढी भएर 45 सालदेखि कमाएको, मेरो 6 लाख, उहाँको 4 लाख। उहाँले राजीनामा दिँदाखेरि दिएको पैसा त्यही राखेको। बुढेसकालमा औषधि खान्छु भन्दा पाउँदैन पैसा। यो झोला बोकेर अर्काको काम गर्नु अहिले पनि म लुखुर लुखुर जान्छु।
यस्तै मतलब वृद्ध बुढाबुढी अनि त्यसपछि दीर्घ रोगी होइन, अनि यस्तै किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने यस्ता यस्ता बिरामीहरूको चाहिँ हामीले नाम सिफारिस गरेर पठाइदिएका थियौँ महासङ्घको पत्रमा होइन। अनि तर उहाँले चाहिँ अहिलेसम्म पनि पैसा फिर्ता पाइराख्नु भएको छ। यो समस्याग्रस्त अफिसले किन पैसा फिर्ता गर्न नचाहेको त्यो पनि मैले बुझ्न सकेको छैन। अब ऋणीहरूले पनि ऋण तिर्न नल्याएको अवस्था छ गौतम श्रीमा होइन। अब हामीले गौतम श्रीलाई भन्दाखेरि ऋणीहरूलाई फोन गर्नुहोस् न भनेर भन्दाखेरि उहाँहरूले चाहिँ फोन गर्न मिल्दैन रे।
मेरो घरमा 10 जना परिवार छ होइन, 4 जना वृद्ध छ, एकजना पूर्ण अशक्त छ, पूर्ण अशक्त 19 वर्ष भइसकेको छ होइन। अनि 3 जनाको पढाइ चलिरहेको थियो होइन। अहिले अनि हामीले गाउँमा 70 सालमा जग्गा बेचेर अनि कान्तिपुर फाइनेन्समा राखेको, बुढाबुढीले काम गर्न सक्नु भएन गाउँमा होइन। अनि कान्तिपुर पूर्वमा फाइनेन्समा राखे होइन, कान्तिपुर सहकारी। अनि त्यहाँ राख्दा राख्दै पैसा डुब्यो। अहिले पैसा हामी जिरो हो, हामी सुकुम्बासी छ होइन, 30 लाख।
बिहिबारको आन्दोलनमा सहकारी पीडितहरू मात्रै थिएनन्, लघुवित्तको चर्को ब्याज खेपेकाहरू पनि अब रकम तिर्नै नसक्ने अवस्था आएको भन्दै बालुवाटार स्थित प्रधानमन्त्री निवास नजिकै पुगेका थिए। व्यवसाय बिग्रेको र अर्कोतिर लघुवित्तको ब्याज चर्को हुँदै गएपछि घर खेत नै जाने स्थिति आएको उनीहरूको गुनासो छ।
मेरो माग चाहिँ हाम्रो मिना हामी देश पुरै पीडित भइहालेको छु, घरमा केही छैन। जो जति अलिकता जग्गा जमिन थियो सबै लगेबितीमा गइसकेको छ। पुरै हामी लगाएको लुगा मात्रै छु, केही छैन।
ए भनेपछि तपाईँले लिएको ऋण चाहिँ कति थियो लगभग?
ऋण चाहिँ वमीमा चाहिँ 3 को 10 लाख पुगाइदिएको छ। 3 लाख 3 लाख 3 लाख हजुर,
कति लिनुभएको थियो? कसरी 3 लाख लिएको 10 लाख पुऱ्याइदियो। कति वर्ष भयो?
5-6 वर्ष भएको छ।
लघुवित्तबाट पैसा झिकेर चाहिँ बङ्गुर फर्म राखेँ त मऱ्यो, ब्रोइलर फर्म राखेँ त मऱ्यो, सबै त्यो लकडाउनमै सबै खत्तम भयो। त्यहाँदेखि म उठ्न सकिनँ, तिर्न पनि सक्दिनँ। अहिले बुढालाई मुटु रोग छ, यही वैशाखमा अपरेसन गर्नु भनेको छ, अब पैसा छैन। यता आन्दोलनमा आउनु कि उता बुढालाई उपचार गर्नु कि बेहालत भइरहेछ। अहिले ऋण बढेर धेरै भइसक्यो भन्दै लघुवित्तहरू आउँछन्।
तपाईँले कति ऋण लिनुभएको थियो?
मैले त केही कति कति होइन, एक एक लाख मात्रै हो।
सबैबाट एक एक लाख लिनु भएको थियो।
18 कट्ठा 7 धुर जग्गा सिद्धिसक्यो, छैन अहिले 10 धुर पनि छैन।
18 कट्ठा 7 धुर चाहिँ कसरी सकियो?
त्यही बेचेर किस्ता तिरेँ।
घर धितो राखेको छु, 5 लाखमा राखेको, 2 लाख तिरिसकेको थियो, 3 लाख बाँकी थियो होला। अनि अब लकडाउन भयो, लकडाउन भएपछि तिर्नु सकिएन। लकडाउन भएपछि त काम गर्नु पनि जानु सकिँदैन, तिर्नु पनि पैसा कहाँबाट ल्याउने र तिर्नु। अनि अब अलिक पर्खिदिनु, अलिअलि दिन्छु भन्दाखेरि पनि नमान्ने। यसो अब के अरे 10,000 तिरिन्छ भने 5,000 लानु भन्दा पनि सबै चाहिन्छ, सबै नै चाहिन्छ। नभएदेखि कतै गयो भने मृत्यु दर्ताले तेरो ऋण मिना गरिदिन्छु भन्थ्यो सहाराकोले।
सहकारीका बचतकर्ताहरू आफ्नो पैसा फिर्ता खोजिरहेका छन् भने लघुवित्तका ऋणीहरू चर्को ब्याज मिनाको आशामा। सहकारी पीडित हुन् या लघुवित्त, दुवै थरी नागरिक सामान्य जीवनमा फर्केर व्यवसाय र दैनिकी चलाउन चाहन्छन्। त्यसैले उनीहरूका जायज माग समयमै सम्बोधन गर्न तदारुकता देखिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोचुका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तिनकुनेको हिंसात्मक घटना छानबिन गर्न न्यायिक समिति गठन गर्नुपर्ने सांसदहरूको मागलाई के भन्नुहुन्छ? ए जायज माग, बी राजनीतिक दबाव र सी गृह प्रशासन नै सक्षम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जायज मागमा 46%, बी राजनीतिक दबावमा 33% र सी गृह प्रशासन नै सक्षममा 21% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, अधिकार माग गर्दै शिक्षक सहकारीदेखि मिटर ब्याज पीडितसम्म सडकमा आउनुलाई के भन्ने? ए न्यायको खोजी, बी सरकारलाई दबाब दिन र सी आफ्नै स्वार्थ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
संविधान बनेको एक दशकसम्म पनि शिक्षा जस्तो महत्त्वपूर्ण ऐन नबन्दा शिक्षकहरू यो क्षेत्र अस्तव्यस्त बनेको छ। एक वर्ष अगाडि शिक्षकहरूसँग 6 बुँदे सम्झौता गरेको सरकार र दलहरूले यो एक वर्षमा के गरे उनीहरूलाई थाहा होला। तर फेरि एकपटक त्यही ऐन निर्माणको लागि देशभरका शिक्षकहरू काठमाडौँका सडकमा आएका छन् र यसपटक उधारो होइन हाताहाती सम्झौता गरेर जाने मनस्थितिमा उनीहरू देखिएका छन्। तर सरकार र दलहरूको तयारी त्यो खालको छैन। यसपटक पनि पक्कै पनि शिक्षकहरू उधारै सम्झौता गरेर स्कुल जान फर्कन बाध्य हुनेछन्। तर सरकारले प्रत्याभूति भने पक्कै पनि गर्न सक्नुपर्छ, किनकि यो देशको शिक्षा, शिक्षक र विद्यार्थीको भविष्य यो विधेयकसँग, यो ऐनसँग जोडिएको छ। सरकारले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा बोलाउने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अगुवाईमा सिंहदरबारमा आज बसेको बैठकले शिक्षकलाई वार्तामा बोलाउने शिक्षा मन्त्रालयलाई जिम्मा दिएको हो। बैठकले संसदको आगामी अधिवेशनको पहिलो साताभित्रै विद्यालय शिक्षा विधेयक अघि बढाउने निर्णय गरेको हो। गृहमन्त्री रमेश लेखक, शिक्षा मन्त्री विद्या भट्टराई र संसदको शिक्षा समितिका सांसदहरू समेतको बैठकले शिक्षकहरूका माग सम्बोधनमा गम्भीर हुने निर्णय गरेको हो। थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन बैंककमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले सदस्य राष्ट्रका राष्ट्र प्रमुखहरूसँग भेटवार्ता सुरु गर्नुभएको छ। थाइल्यान्डको औपचारिक भ्रमण सकिए लगत्तै प्रधानमन्त्री ओलीले आजदेखि बिमस्टेकमा सहभागी हुन पुगेका सदस्य राष्ट्रका राष्ट्र तथा सरकार प्रमुखहरूसँग भेटवार्ता सुरु गर्नुभएको हो।
प्रधानमन्त्री ओलीले श्रीलङ्काका प्रधानमन्त्री हरिनी अमरासूर्यासँग आज भेटवार्ता गर्नुभयो। त्यसैगरी प्रधानमन्त्री ओलीले आजै म्यानमारका प्रधानमन्त्री मिन आङ हलिङ र भुटानका समकक्षी छेरिङ तोब्गेसँग पनि द्विपक्षीय भेटघाट र छलफल गर्नुभयो। बिमस्टेक राष्ट्र तथा सरकार प्रमुखहरूसँगको भेटवार्तामा दुई देशबीचको सम्बन्धलाई थप बलियो बनाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। परराष्ट्र मन्त्री आर्जु राणाले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक क्षेत्रीय एकता र सामूहिक सहकार्यको भावनाका साथ अघि बढ्नुपर्ने बताउनु भएको छ। बैंककमा आयोजित छैटौं बिमस्टेक सम्मेलन अन्तर्गत आज 20औं मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्दै मन्त्री राणाले बिमस्टेकले बङ्गालको खाडी क्षेत्रका नागरिकको साझा आकांक्षाको प्रतिनिधित्व गर्ने भएकोले एकता र सामूहिक सहकार्य आवश्यक रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय समुदायको एक जिम्मेवार सदस्यको हैसियतले नेपालले संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा शान्तिपूर्ण, समतामूलक र समावेशी रूपमा क्षेत्रीयता र बहुपक्षीयतालाई महत्त्व दिँदै आएको पनि उहाँले स्पष्ट पार्नुभयो। नेपाल शान्ति, सुरक्षा र दिगो विकासलाई सुदृढ पार्न क्षेत्रीय र विश्वव्यापी मञ्चहरूमा सक्रिय रूपमा संलग्न रहेको पनि उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमण र बिमस्टेक सम्मेलनबारे थप जानकारी दिन प्रधानमन्त्री ओलीका प्रेस संयोजक समेत रहेका राष्ट्रिय समाचार समिति राससका पत्रकार प्रकाश सिलवाल अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री ओलीले आज दिनभर बिमस्टेक सदस्य राष्ट्रका राष्ट्र प्रमुख एवं सरकार प्रमुखहरूसँग भेटवार्ता गरिरहनु भएको छ।
धन्यवाद विकासजी।
यस क्रममा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ र नेपालको तयारी के छ र नेपालका एजेन्डाहरू के छन्?
धन्यवाद विकासजी। तपाईँले भन्नुभयो जस्तै प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमणका लागि र बिमस्टेकको छैटौँ शिखर सम्मेलनका लागि अहिले थाइल्यान्डमा हुनुहुन्छ। थाइल्यान्डको औपचारिक भ्रमण सम्पन्न भइसकेको छ र आज उहाँले बिमस्टेक सदस्य राष्ट्रका तीन मुलुकका प्रधानमन्त्रीसँग साइडलाइन वार्ता गर्नुभएको छ। त्यस्तै अरू पनि विभिन्न राष्ट्रसङ्घीय निकायका लगायत निकायका व्यक्तित्वहरूसँग चाहिँ शिष्टाचार भेटघाट पनि गरिरहनु भएको छ। र अहिले भर्खरै साँझ यो ब्याङ्ककको होटेल साङ्ग्रिला स्थित शिखर सम्मेलनको स्थल, मुख्य स्थल रहेको ठाउँमा आयोजक राष्ट्र थाइल्यान्डका प्रधानमन्त्रीले सदस्य मुलुकका राष्ट्र प्रमुख प्रधानमन्त्रीहरूलाई स्वागत समारोह गर्नुभयो, रात्रिभोज आयोजना गर्नुभयो र त्यहाँ पनि शिखर नेताहरूबीच अनौपचारिक भेटघाट भइरहेको छ। र यसरी हेर्दाखेरि आज बिहानैदेखि
प्रकाशजी, ओलीले मोदीलाई भेट्दै हुनुहुन्छ, नेपालको तयारी र एजेन्डाहरू के के छन्?
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भोलि दिउँसोको लागि भेटघाटको कार्यक्रम, साइडलाइन वार्ताको कार्यक्रम तालिकामा रहेको छ। अब यसबारेमा चाहिँ एजेन्डाको बारेमा चाहिँ मैले भन्न सकिनँ। यो चाहिँ अब परराष्ट्र मन्त्रालयले उच्च तहले गर्ने कुराहरू भयो र खास गरिकन गत असोजमा पनि संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका क्रममा न्युयोर्कमा उहाँहरूबीच साइडलाइन वार्ता भएको थियो। त्यसैको अर्को श्रृङ्खलाको रूपमा यो साइडलाइन वार्ता हुँदैछ। अब पक्कै पनि हामी नजिकको छिमेकीको राष्ट्रको हुनुको नाताले यसका हाम्रा धेरै बहुआयामिक पक्षहरूमा उहाँहरूबीच छलफल हुनेछ भन्ने चाहिँ विश्वास गर्न सकिन्छ।
प्रकाशजी, यो सँगै प्रधानमन्त्री ओलीले बिमस्टेक शिखर सम्मेलनमा भोलि सम्बोधन गर्दै हुनुहुन्छ, त्यसको एजेन्डा तपाईँलाई थाहा छ?
अब सामान्यतया शिखर सम्मेलनहरूमा आफ्नो राष्ट्रले गरिआएको पहलहरू जुन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षासहित प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा अहिले गठबन्धन सरकार जुन रूपमा अगाडि बढिरहेको छ, स्थायित्व र समृद्धिको दिशामा अगाडि बढिरहेको सन्दर्भमा नेपालले विश्वलाई र क्षेत्रीय मञ्चहरूलाई पनि कसरी सहयोग गर्न सक्छ र विश्व मञ्चबाट कसरी हामीले हाम्रो समृद्धिका लागि सहयोग हासिल गर्न सक्छौँ भन्ने हिसाबले नै उहाँले अन्तर्राष्ट्रिय मञ्चहरूमा सम्बोधन गर्दै आउनुभएको छ। र आजका भेटघाटहरूमा पनि आज बिहानको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा भएको सम्बोधनमा पनि ती कुराहरूलाई उहाँले सङ्केत गर्नुभएको छ र खास गरी नेपालको समृद्धिका लागि, मानवीय सुखका लागि, मानवीय सुरक्षाका लागि, मानवीय आत्मसम्मानका लागि नेपालीहरूले विश्व शान्तिकै कामना गर्दछ। यो पवित्र भावनामा चाहिँ हामीलाई विकासशील राष्ट्रहरूले सहयोग गरून् र लगानीकर्ताहरूलाई पनि उहाँले थाइल्यान्ड स्थित व्यापारिक घरानाका र व्यवसायीहरूसँग पनि भेटेर नेपालमा लगानी गर्न, त्यसको प्रतिफल लिन, नेपालीलाई पनि दिन र आफूले पनि आफ्नो लगानीको प्रतिफल लिनका लागि उहाँले आह्वान गर्नुभएको छ। त्यसका प्रति चाहिँ विश्व समुदायले जुन जुन नेताहरू वा व्यक्तित्वहरूसँग उहाँको भेटघाट भएको छ, प्रधानमन्त्री ओलीको त्यो नेतृत्व र उहाँको त्यो मनोभावनालाई नेपालको समृद्धिको यात्रालाई चाहिँ सद्भावना चाहिँ प्रकट भइरहेको पाइन्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ब्याङ्ककबाट प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस संयोजक एवं राष्ट्रिय समाचार समिति राजसका पत्रकार प्रकाश सिलवाल। काठमाडौँ सहितका सहरी क्षेत्रमा वायु प्रदूषण खतराको तह नजिकमा पुगेपछि सरकारले सकभर घरबाट बाहिर ननिस्कन र सवारी साधनको प्रयोग कम गर्न आग्रह गरेको छ। काठमाडौं उपत्यकाको प्रदूषित हावाका कारण आकाश धुम्म छ। वायु प्रदूषणका कारण आज बिहान काठमाडौँबाट हवाई उडान समेत प्रभावित भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि काठमाडौं उपत्यकामा वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। प्रदूषण घटाउन सरकारले आज गरेको छलफलमा विज्ञहरूले यातायातमा जोर-विजोर प्रणाली अपनाउन सुझाव दिएका थिए। यस्तै सातामा 2 दिन बिदा दिनुपर्ने सुझाव पनि विज्ञहरूले दिएका छन्। राम्रोसँग वर्षा नभएसम्म काठमाडौं उपत्यकाको प्रदूषण कम नहुने भएको छ। बादलले छोपे जस्तो देखिने काठमाडौँको आकाश धुलो र धुवाँले भरिँदा वायुको गुणस्तर कमजोर बनेको छ। यस्तो हुनु स्वास्थ्यको लागि निकै खतरनाक मानिन्छ। अस्पतालमा बिरामी समेत बढेका छन्। अझै केही दिन पानी पर्ने सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
काठमाडौं उपत्यकामा बढिरहेको प्रदूषण अझै केही समय कायमै रहने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अझै केही दिन पानी पर्ने र बेगका साथ ठूलो हावा लाग्ने सम्भावना छैन। शुक्रबारदेखि आकाश केही खुल्ने भए पनि पूर्ण रूपमा भने सफा नहुने महाशाखाको भनाइ छ।
यो उच्च चापीय प्रणाली पनि यो हाम्रो वरिपरि यो इन्डियन सब कन्टिनेन्ट वरिपरि रहेको भएर चाहिँ आगामी केही दिन वर्षा नहुने, वर्षा हुने सम्भावना पनि कम देखिएको, ठुलो बेगको हावा चल्ने सम्भावना पनि कम देखिएको भएर पनि आगामी केही दिन चाहिँ यो अब यो अहिले उच्च यो प्रदूषण चाहिँ उच्च रूपमा रहेको चाहिँ अब यो देखेको छ विभिन्न ठाउँहरूमा हैन। त्यो चाहिँ अब आगामी केही दिन रहिरहने जस्तो देखिन्छ। यद्यपि भोलिबाट चाहिँ थोरै थोर बहुत क्रमिक रूपमा घटेर जाने चाहिँ जस्तो देखिन्छ, तर पूर्ण रूपमा एकदम क्लियर हुने सम्भावना चाहिँ कम नै छ।
बिहिबार काठमाडौं उपत्यकाको वायु गुणस्तर अर्थात् AQI 250 भन्दा माथि रह्यो। यो भनेको स्वास्थ्यका लागि निकै अस्वास्थ्य अवस्था हो। बिहिबार मात्र होइन, केही दिन यता वायुको गुणस्तरका आधारमा काठमाडौँ विश्वकै प्रदूषित सहरको पहिलो स्थानमा रहँदै आएको छ। प्रदूषणका कारण हुने स्वास्थ्य समस्या लिएर मानिसहरू अस्पताल पुग्न थालेका छन्।
म उपचारकै लागि आएको हो है। त मलाई चाहिँ रुगा खोकी जस्तो लागेर म जचाउन आएको हो। छाती अलिक कमजोर जस्तो थाहा भयो।
आँखा पिरो भइरहेछ, नाकहरू पिरो भइरहेछ, थकान जस्तो भइरहेछ।
काठमाडौं उपत्यकाका अस्पतालहरूमा श्वास प्रश्वास, रुगाखोकी, दम, निमोनिया, छालाको समस्या, छाती दुख्ने, आँखा पोल्ने लगायतका समस्या लिएर पुग्नेहरू बढेका छन्। अस्पतालहरूका अनुसार अहिले वायु प्रदूषणका कारण दीर्घरोगी मात्र नभएर अन्यमा पनि स्वास्थ्य समस्या देखिरहेको छ। टेकु अस्पतालले यस्ता समस्या लिएर आउने बिरामीको संख्या 10% बढेको जनाएको छ। यसैगरी त्रिवी शिक्षण अस्पतालमा 15% र वीर अस्पतालको छाती रोग विभागमा 40% सम्मले बिरामी बढेका छन्। वीर अस्पतालको छाती रोग विभाग अन्तर्गतका सबै शय्या भरिएका छन्। आकस्मिक कक्षमा रहेका बिरामीले शय्याका लागि 48 घण्टासम्म पालो कुर्नु परिरहेको छ।
हाम्रो अस्पताल चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ जहिले पनि हामीसँग चाहिँ हाम्रो अस्पतालको बेडको क्यापासिटीभन्दा बढी बिरामीहरू चाहिँ आउनुहुन्छ, जो चाहिँ अलि सिकिस्त बिरामीहरू चाहिँ इमर्जेन्सीमा वेट गर्नुहुन्छ। बेड खाली भएको केसमा चाहिँ उहाँहरू वार्डमा सिफ्ट हुनुहुन्छ। अब जेनरल टेन्डेन्सी हेऱ्यौँ भने चाहिँ पछिल्लो महिना इमर्जेन्सीमा हाम्रो ब्याकलग हुन्थेन। सामान्यतया छातीका बिरामीहरू, भर्ना चाहिने बिरामीहरू इमर्जेन्सीमा आइसकेपछि छाती विभागको वार्डमा चाहिँ तुरुन्तै भर्ना पाइहाल्नुहुन्थ्यो भने पछिल्लो 2-3 हप्तामा चाहिँ त्यसको वेटिङ टाइम 24 देखि 48 घन्टा चाहिँ बेडको लागि पनि पर्खिनुपर्ने देखिएको छ।
प्रदूषण बढिरहेका बेला घर बाहिर हिँडडुल गर्दा मास्क लगाउने बाहेक अरू कुनै विकल्प छैन। यस्तो बेला सावधानी अपनाएर सकेसम्म घरभित्रै बस्न र वायु प्रदूषण बढाउने गतिविधि नगर्न चिकित्सकहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।
धनकुटा सदरमुकाम नजिकको घिल्पे र बडहरे सामुदायिक वनमा लागेको आगो बस्तीतर्फ बढ्दै गएको छ।
धनकुटा नगरपालिका 7 को घेल्पे सामुदायिक वनमा लागेको आगो आज साँझदेखि टोटके र शीतलपाटी बस्तीतर्फ बढिरहेको हो। यस्तै वडा नम्बर 5 को बडहरे सामुदायिक वनमा लागेको आगो भू संरक्षण कार्यालय मुनिबाट बाल मन्दिर टोल बस्तीतर्फ फैलाउँदै गएको छ। डढेलो नियन्त्रणमा लिन धनकुटा नगरपालिकाको दमकल परिचालन गरिएको छ, तर डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। आगलागीका कारण धनकुटा सदरमुकाम उच्च जोखिममा छ। सरकार र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बीचको टकराव झन चर्किएको छ। प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिने र हाजिर गराउने विषयलाई लिएर भइरहेको विवादले महानगरमा आज तनाव र तोडफोडको स्थिति सिर्जना भयो। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कर्मचारी र जनप्रतिनिधिको सहयोगमा आज ताला फोरेर कार्यालय प्रवेश गर्नुभयो। यो घटनाले महानगरकै कर्मचारीहरू बालेन्द्र शाह पक्षधर र एमालेबाट निर्वाचित सुनिता डङ्गोल पक्षधर गरेर दुई कित्तामा विभाजित भएको देखिएको छ।
प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, उपप्रमुख सुनिता डङ्गोल जनप्रतिनिधिहरू र कर्मचारीहरूसँग महानगर कार्यालय पुग्दा अवस्था तनावग्रस्त देखिएको थियो। गुरागाईलाई अवरोध गर्न प्रमुख बालेन्द्र शाहको निर्देशनमा कार्यालय परिसरमा ठूलो संख्यामा नगर प्रहरी परिचालन भएको थियो। तर गुरागाई सहितको टोली नगर प्रहरीको भिड सिचल्दै कार्यालय प्रवेश गर्यो। त्यस क्रममा कर्मचारी तथा वडा अध्यक्षहरूले मेयर विरुद्ध नाराबाजी समेत गरेका थिए।
तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ, उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ। त्यस्तो हो भने लिखित आदेश हो कि होइन? लिखित आदेश छ होइन? तपाईँले यहाँ यति धेरै जनप्रतिनिधि, यति धेरै तपाईँको समकालीन साथीहरू सबैजना यहाँ जनता भइसकेपछि मैले लिखित आदेश छ कि छैन मात्र भनेको। लिखित आदेश छ कि छैन? छैन भने छैन, भने छैन।
सगर्भ उहाँलाई एउटा कार्यालयमा लिएर आएर हाजिर गराउन पाउँदाखेरि हामी गर्वित छौँ। सिङ्गो काठमाडौँ महानगरपालिका र आम तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट म उपत्यकाका आम नगरवासीहरूलाई पनि म बधाई भन्न चाहन्छु, किनभने महिनौँदेखि उहाँहरूको चाहिँ विकास निर्माणका कामहरू अलपत्र थिए। निर्माण व्यवसायीहरूले तपाईँको भुक्तानी पाउनुभएको थिएन, क्यान्सर रोगीहरूले तपाईँको राज्यले दिएको सुविधा प्राप्त गर्न सक्नुभएको थिएन, आम कर्मचारीहरूले 5 महिनादेखि तपाईँको पारिश्रमिक त पाउनुभएको थिएन। यो गाँठो आजबाट फुकेको छ।
प्रमुख प्रशासकीय अधिकृत गुरागाई कार्यकक्षमा लगाइएको ताला फोरेर प्रवेश गर्नुभएको थियो। त्यसपछि उहाँले हाजिर गर्नुभयो। उपप्रमुख डङ्गोल तथा जनप्रतिनिधिहरूको बैठक पनि बसेको थियो। प्रमुख शाहको सचिवालयले भने 15 चैतको घटनालाई विषयान्तर गर्न यस्तो कार्य भएको प्रतिक्रिया दिएको छ।
एउटा चाहिँ नेपाल सरकारले 15 गते चैत 15 गतेको जुन चाहिँ तिनकुनेमा दमन गरेको छ, त्यसमा चाहिँ सरकारको अक्षमतालाई ढाक्नको लागि र विषयान्तर गर्नको लागि चाहिँ आजको चाहिँ महानगरपालिकामा दमन गरेको हो। अनि दोस्रो चाहिँ यो जति पनि यो साझेदारहरू मिलेर चाहिँ आज चाहिँ यो एउटा चाहिँ अनुसन्धानको दायरामा रहेको मान्छेलाई चाहिँ हाजिर गराउनु भएको छ नि। अनि भोलि उहाँलाई चाहिँ अख्तियारले पनि छानबिन गर्दैछ, मन्त्रालयले छानबिन गर्ला, भोलि उहाँ दोषी देखिनुभयो, जेल जानुभयो भने आजको जति पनि साझेदार हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ उहाँसँगै जेल जाने हो कि होइन, यो चाहिँ एक्का राख्नु।
गुरागाईले आफूलाई पुस 8 गतेदेखि कार्यालयमा हाजिर गर्न नदिएको गुनासो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा गर्नुभएको थियो। त्यसपछि मन्त्रालयले गुरागाईलाई काम गर्न दिन भन्दै फागुन तेस्रो साता महानगरलाई आग्रह गरेको थियो। गुरागाईलाई सरकारले गत भदौ 27 गते महानगरमा पठाएको थियो। तर पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको नक्सा पासमा भ्रष्टाचार गरेको आरोप लगाउँदै गुरागाईलाई हाजिर गर्न दिएको थिएन।
उहाँमाथि धेरै कुराहरू उठ्यो र त्यो उठ्दै गर्दाखेरि आजसम्म आउँदै गर्दाखेरि कुनै कुराहरू पुष्टि पनि भएन र अझै थप कुराहरू चाहिँ हामी कार्यपालिकाबाट गर्ने गरिकन, तर आम नागरिकले जुन चाहिँ आजसम्म आउँदाखेरि 6 महिनादेखि 3 महिनासम्म कसैले तलब पनि पाएन, कसैले पारिश्रमिक पनि पाएन, कसैले ज्याला पनि पाएन।
काठमाडौँ महानगरले गुरागाईको सट्टा अर्कै प्रशासकीय अधिकृत पठाउन दबाब दिँदै आएको छ। तर सङ्घीय मन्त्रालयले विवादको टुङ्गो नलाग्दासम्म नयाँ अधिकृत नपठाउने अडान लिएको छ, जसका कारण काठमाडौँ महानगरमा 3 महिनादेखि आर्थिक गतिविधि ठप्प छ। महानगरका कर्मचारीहरू र महानगर अन्तर्गतका शिक्षकहरूको तलब समेत रोकिएको छ। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा सुरज खड्काका साथ प्रकाश बम, काठमाडौँ।
समाचार अझै बाँकी छ।
मधेस केन्द्रित 7 राजनीतिक दलले संघीय लोकतान्त्रिक मोर्चा घोषणा गरेका छन्। परिवर्तनका उपलब्धि गुम्न नदिन संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँदै संविधान संशोधन लगायतका मुद्दामा एउटै मत बनाउन उनीहरूले मोर्चा घोषणा गरेका हुन्। दलहरू विभाजित हुँदा आफूहरूका एजेन्डा ओझेलमा परेको र अहिलेसम्मका उपलब्धिलाई संस्थागत गरेर जाने भन्दै मधेस केन्द्रित 7 दलले मोर्चा घोषणा गरेका हुन्। मुख्य दलहरूले देशलाई दुई दलीय व्यवस्थातर्फ लैजान खोजेको, मधेस आन्दोलन लगायत विभिन्न समयमा भएका सम्झौता कार्यान्वयन नभएको तथा तल्लो तहलाई अधिकार दिन समेत नखोजिएकाले मोर्चा गठन गर्नु परेको उनीहरूको भनाइ छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, संस्थागत गर्ने, सुशासनको प्रत्याभूति गराउन लाउने, भ्रष्टाचार नियन्त्रण गरी आर्थिक सुधार गर्ने र राष्ट्रिय समस्याहरूलाई समाधान गर्ने, सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता, मौलिक हकलाई रक्षा गर्ने का लागि सङ्घर्ष गर्न यो मोर्चाको गठन भएको।
तपाईँहरूले जहिले पनि गणतन्त्र रक्षा गर्ने भन्नुहुन्छ, तर सङ्घीयता रक्षा गर्ने भन्ने कुरा तपाईँहरूको मुखबाट कहिले सुन्दिनँ। त्यो चाहिँ किन भएको? त्यसबाट हामीले षड्यन्त्र बुझ्न सक्छौँ। त्यहाँबाट हामी बुझ्न सक्छौँ यो देशमा अहिले हामीले जुन अधिकार पाइसकेका थियौँ त्यो अधिकारहरू पनि खोज्ने चेष्टा हामीबाट भइराखेको छ।
मधेस केन्द्रित दलहरूले आफूहरू एक्ला एक्लै हुँदा समस्या परेको स्वीकार गरेका छन्। अब एउटै शक्ति भएर अगाडि बढ्न पनि मोर्चाबन्दी गर्नुपर्ने अवस्था आएको उनीहरूको भनाइ छ। दलहरूले जनतामा गएर विगतका गल्ती सच्याउँदै आगामी यात्रा तय गर्ने संकल्प समेत गरेका छन्।
अहिलेको चुनौती र सङ्कटलाई पार लगाउन एउटा दिशानिर्देश गर्नको लागि गठन भएको। त्यसकारणले कसैले पनि यसलाई आफ्नो विरुद्ध गठन भएको नसोचोस् भनेर म सबै साथीहरूको तर्फबाट म सार्वजनिक रूपले आह्वान गर्न चाहन्छु।
यो आन्दोलनको सुरुवात सबभन्दा पहिले जनताबाट क्षमा याचनाबाट गर्नुपर्छ र फेरि अधुरा जुन क्रान्ति हो त्यसलाई पुरा गर्नेतर्फ हामी दृढताका साथ अगाडि बढ्नुपर्छ। यो उद्देश्यका साथ यो मोर्चा गठन भएको छ।
मोर्चाले संघीयता कार्यान्वयनसँग सम्बन्धित कानुन तत्काल बनाउन, सुशासन कायम गर्न सरकारलाई दबाब दिने बताएको छ। विचार मिल्ने अन्य दलहरूलाई समेत सहभागी गराउन सक्ने बताएको मोर्चाको मूल समितिमा प्रत्येक दलबाट अध्यक्षसहित 3 सदस्य राख्ने भनेको छ। प्रत्येक दलबाट 1 सदस्य रहने गरी सचिवालय गठन गर्ने र त्यसले एजेन्डा, योजना र कार्यक्रमको खाका तयार गरी मूल समितिमा पेश गर्ने सहमति समेत भएको छ। तेस्रो देश पुनर्स्थापना कार्यक्रम अन्तर्गत नेपालबाट 1 लाख जति भुटानी शरणार्थी अमेरिका पुगे। अमेरिकी सरकारकै आह्वानमा भएको यो कार्यक्रमलाई केही युरोपेली मुलुकले पनि साथ दिँदै नेपालबाट थप 13,000 भुटानी शरणार्थी लगे। यो कार्यक्रममा छनौट हुन नसकेका र स्वदेश फिर्तीको अडानमा रहेका करिब 6,500 भुटानी शरणार्थी अहिले पनि झापा र मोरङका शिविरमा कष्ट झेलिरहेकै छन्। तेस्रो देश पुनर्स्थापनामा छुटेका शरणार्थीको व्यवस्थापन पेचिलो बनिरहेका बेला अमेरिकामा पुनर्स्थापित भइसकेका शरणार्थीलाई त्यहाँको प्रशासनले निकाला गरी भुटान पठाइरहेको छ। अमेरिकाले डिपोर्ट गरेका उनीहरूलाई भुटान सरकारले फेरि नेपालतिर लखेट्दा यो समस्या बल्झिने पो हो कि भन्ने चिन्ता बढेको छ।
पूर्वी नाका काँकरभिट्टा स्थित इलाका प्रहरी कार्यालयभित्र अहिले अमेरिकाबाट निष्कासनमा परेका 4 जना भुटानी शरणार्थी छन्। मिडियामा सार्वजनिक हुनै नचाहने उनीहरूलाई अमेरिकी सरकारले केही दिन अघि त्यहाँका बन्दीगृहबाट निकालेर भुटान डिपोर्ट गरेको थियो। उनीहरूसँगै डिपोर्ट भएका अरू 6 जनालाई पनि भुटानले नेपालतिरै लखेटेको छ। उनीहरू अहिले नेपालभित्रै लुकीछिपी बसेको प्रहरीको आशंका छ। तेस्रो देश पुनर्स्थापना रोजेर अमेरिका पुगेपछि शरणार्थी जीवनबाट मुक्ति पाएका भुटानीहरूले फेरि नेपालमै शरण लिनुपर्ने अवस्था आएको छ। नेपालका शिविरमा पनि उनीहरूलाई राख्न सक्ने अवस्था छैन। यसरी नेपाल छिरेका शरणार्थीलाई के गर्ने भन्नेमा सरकारले ठोस निर्णय लिन नसक्दा अध्यागमनका कर्मचारी अन्यलमा छन्।
हामीले विभागमा तुरुन्तै त्यो जानकारी गराइसकेको विषय हो र माथि पनि छलफल भएर यसलाई सकेसम्म चाँडै एउटा समाधानमा पुग्ने भन्ने कुरो चाहिँ आएको छ।
तेस्रो देश पुनर्वास अन्तर्गत अमेरिका पुगेर पनि डिपोर्ट भएका भुटानीहरू फेरि नेपालमै शरणार्थी बन्नुपर्ने अवस्था आएको छ। मानवाधिकारवादी सङ्घ संस्था र नेपालमा क्रियाशील भुटानी राजनीतिक दलहरू यसलाई गम्भीर मानवाधिकार उल्लङ्घनको घटनाका रूपमा व्याख्या गर्छन्।
भुटान सरकारले पनि यी जुन मान्छेहरूलाई त्यहाँ लग्यो 10 जना मान्छेहरू प्लस अरू 3 जनालाई पनि लगेको भनिएको छ र अब अरू पछि पनि अरूलाई ल्याउने भन्ने खालको कुरा सुनिराखेको छ। भनेपछि उनीहरूलाई नागरिक भनेर स्वीकार गरिसकेपछि उनीहरूलाई नागरिककै दर्जा दिएर त्यो हैसियत दिएर त्यहाँ राख्नुपर्छ र नेपाल सरकारले यसमा एकदम गम्भीर रूपमा यो कूटनीतिक पहल गरेर उनीहरूलाई त्यहीँ राख्ने, अहिले यहाँकोलाई पनि उहीँ फर्काउने र बाँकी भुटानले जतिमा अहिले लिन्छ आफ्नो नागरिक भनेर उनीहरूलाई उहीँ राख्ने किसिमको चाहिँ नेपालले आफ्नो पहल कदमी गर्नुपर्छ र विश्व समुदाय समक्ष पनि यो कुरा संयुक्त राष्ट्र सङ्घ शरणार्थी सम्बन्धी जुन उच्च आयुक्तको कार्यालय लगायत सम्बन्धित अन्तर्राष्ट्रिय निकायहरूमा र खास गरेर अमेरिकी सरकारसँग नेपाल सरकारले स्पष्ट रूपमा यो कुरा राख्नुपर्छ र भुटान सरकारसँग पनि तुरुन्तै यो कूटनीतिक वार्ता गरेर उनीहरूलाई त्यहीँ राख्ने वातावरण तुरुन्त बनाउनुपर्छ।
भुटानले जे भने पनि भुटानको नागरिक भनेर स्वीकारिसकेपछि ती मानिसलाई भुटानमा बस्न दिनुपर्छ र नेपालले पनि यी मानिसहरूलाई अब नेपालमा आइसकेपछि यिनीहरूको मानवाधिकारको संरक्षण गर्नुपर्छ र यिनीहरूको राष्ट्र र राष्ट्रियताको विषयमा पनि पहल गरेर अन्तर्राष्ट्रिय जगतलाई गुहार गरेर यो समस्या यतिजनाको मात्रै होइन, समग्र भुटानी समस्यालाई समाधान गर्नुपर्छ।
अमेरिकाबाट देश निकाला गरिएका भुटानी नागरिकलाई भुटानले नै संरक्षण गर्नुपर्छ भन्ने मत बलियो छ। यसबारे नेपाल सरकारले तत्काल भुटानसँग कूटनीतिक वार्ता गरी समस्याको निकास निकाल्न सक्नुपर्छ। अन्यथा लामो समय शरणार्थी झमेला बेहोरेको नेपालले फेरि 35 वर्ष अघिकै अवस्था भोग्नु नपर्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, काँकरभिट्टा, झापा।
गृह मन्त्रालयले राजावादी समूहले चैत 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा गरेको हिंसात्मक प्रदर्शनका बेला भएको सुरक्षा कमजोरीको विश्लेषण गर्ने जिम्मेवारी प्रहरीलाई दिएको छ। गृह मन्त्रालयले राजावादीहरूलाई कार्यक्रम गर्न तिनकुने क्षेत्र दिनु नै कमजोरी भएको स्वीकार गर्दै सुरक्षा कमजोरीका बारेमा प्रतिवेदन तयार पार्न प्रहरीलाई भनेको हो। बाहिर सार्वजनिक भए अनुसार अनावश्यक स्थानमा गोली चलाइएको र दुर्गा प्रसाईले सुरक्षाकर्मीमाथि आक्रमण गर्दा बल प्रयोग नगर्नुको कारणसहित प्रतिवेदन तयार पार्ने जिम्मा मन्त्रालयले दिएको हो। त्यस्तै उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा राखिएको छुट्टा छुट्टै कमान्डर सेन्टर बीच पनि समन्वय अभाव देखिएको गृह स्रोतको बुझाइ छ। आन्दोलनमा खटिएका सुरक्षाकर्मीले स्पष्ट र एउटै च्यानलबाट आदेश नपाएर दोहोरो आदेश भएको दावी स्रोतको छ, जसले उपत्यकामा रहेका सुरक्षा निकाय र प्रशासन बीचको सूचना आदान प्रदानमा चुक भएको हो। दुर्गा प्रसाई नियन्त्रणमा रहेको जानकारी घटनास्थलबाट प्रहरीले सेटमै गराएका थिए, तर उनलाई नियन्त्रणमा राख्न आदेश आए नआएको तथ्य खोज्नुपर्ने गृहको बुझाइ छ। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि शनिबार निर्वाचन हुँदैछ। लोकतान्त्रिक, प्रगतिशील र व्यावसायिक समूहको नाम दिएर कानुन व्यवसायीहरू प्रतिस्पर्धामा छन्। आज मध्यरातिदेखि निर्वाचन आचार संहिता लागू हुने भएकाले दुवै समूहले प्रचार प्रसार टुङ्ग्याएका छन्। के छन् त नेपाल बारको 26औं कार्यसमितिका प्रत्याशीहरूका एजेन्डा?
न्यायालयको पुनर्संरचना र सुदृढ बार बनाउने र अबका भविष्यका कानुन व्यवसायीहरू कस्ता हुनुपर्छ भन्ने विषयको हामीले नाराहरू लिएर आएका छौँ। हामीले खास गरी आएर युवाहरूका समस्या, महिलाका समस्या र न्यायालयमा हामी वकिलहरूको समाजप्रतिको दृष्टिकोणलाई परिवर्तन गर्नको निम्ति र अबको बार भनेको सक्षम बार, सुदृढ बार र अबको सयौँ वर्षसम्म पनि आएर सञ्चालन हुन सक्ने ढङ्गबाट यो बारलाई विकास गर्नुपर्छ भनेर हामीले यो कुराहरू लिएर आएका छौँ।
एज अ महिला उम्मेदवार भएको हुनाले पनि नेपालमा हेर्ने हो भने हाम्रो महिला कानुन व्यवसायीहरूको अवस्था के छ भने कि अहिले हामी प्र्याक्टिसमा जति नेपाल बार काउन्सिलमा या लाइसेन्स लिएका छौँ या नेपाल बार एसोसिएसनमा आबद्ध भएका जुन महिला कानुन व्यवसायीहरू छौँ त्यो हाम्रो दक्ष र सिप कम छैन। तर के छ भने प्राकृतिक रूपमा जुन एउटा हाम्रो चाहिँ प्राकृतिक नेचुरल एउटा राइट्स हुन्छ महिलाले गर्भधारण गर्नुपर्ने र त्यो गर्भधारण गर्ने भएको अवस्थाले गर्दा बच्चा जन्मिएको बेलामा सुत्केरी भएको बेलामा पेसा धरापमा पर्ने हुन्छ। त्यतिखेर चाहिँ उहाँहरूको लागि छुट्टै, किनभने घर पाल्नु पर्यो, बच्चा पाल्नु पर्यो भन्ने हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूको लागि छुट्टै एउटा हामीले चाहिँ कोष खडा गर्नेछौँ र त्यो
समृद्ध बार, समृद्ध कानुन व्यवसायी र समृद्ध न्यायपालिका र न्यायपालिकाको भ्रष्टाचार मुक्त न्यायपालिका बनाउने हाम्रो मूल एजेन्डाहरू रहेका छन्। विभिन्न नवोदित कानुन व्यवसायी, महिला कानुन व्यवसायी यी क्षेत्रमा पनि हामीले चाहिँ आगामी दिनमा बारले एजेन्डाकै रूपमा कार्यक्रम योजना बनाएर चाहिँ उहाँहरूको वृत्ति विकास र उहाँहरूको समृद्धिको लागि चाहिँ हामी लाग्ने गरी चाहिँ यो बारलाई अगाडि बढाउन हाम्रा घोषणाहरू छन्।
कानुन व्यवसायमा रहेका समस्याहरूलाई कसरी चाहिँ हामीले घटाउँदै लैजाने, अदालतमा न्यायालयहरूमा व्याप्त रहेको विकृति, विसङ्गति, भ्रष्टाचारलाई हामीले चाहिँ कसरी त्यसलाई चाहिँ न्यून गर्दै त्यसलाई चाहिँ कसरी चाहिँ हटाउँदै जाने र नवोदित कानुन व्यवसायीहरूलाई कसरी चाहिँ स्थापित गराउने भन्नेतिर हाम्रो मुख्य ध्यान रहनेछ। हामी
पेसागत उसमा चाहिँ दक्षतामा चाहिँ अभिवृद्धि नै मुख्य नै रहेको छ र सम्पूर्ण कानुन व्यवसायको हक हित सुरक्षा पनि दोस्रो कुरा रहेको छ। कल्याणकारी कोष पनि हामी स्थापना गर्नेछौँ, तेस्रो भयो। चौथोमा हामीले न्यायपालिकामा भएका विकृति विसङ्गतिलाई हटाएर यो जनआस्थामा यो न्यायालयलाई गरिमामय बचाइरहनको लागि र सम्पूर्ण कानुन व्यवसायको मर्यादित हक हित सुनिश्चितको लागि हामी कार्यक्रम ल्याएर योजना बनाउँछौँ।
न्यायालयको गिर्दो साखलाई माथि उठाउनको लागि, न्यायालयमा भएको विकृति विसङ्गतिलाई अन्त्य गर्नको लागि र न्यायालयमा युवा कानुन व्यवसायहरूलाई सिनियरहरूसँग चाहिँ लिङ्केज गरेर पुलको रूपमा चाहिँ विकास गर्नको लागि हामीले हाम्रो उम्मेदवारी प्रस्तुत गरेका छौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। नेपाल बार एसोसिएसनको आगामी नेतृत्वको प्राथमिकता के हुनुपर्छ?
आफ्नो स्वतन्त्र रूपमा व्यवसाय गर्ने, कानुन व्यवसायको हकहितमा चाहिँ काम गर्न सक्ने,
आफ्नो पेसा व्यवसायको हितको लागि चाहिँ सङ्गठित हुनुपर्छ।
मलाई अन्याय भएको छ, मेरो बारेमा बारले बोलिदिन्छ र अदालत गएपछि मलाई न्याय मिल्छ भन्ने कुरा हुनु पर्यो।
न्यायालयको गरिमालाई उच्च राख्ने, विधिको शासन कायम गर्ने,
भ्रष्टाचारहरू विरुद्धदेखि लिएर नीतिगत रूपमा भएका व्यवस्था, जुन खालका व्यवस्थाहरू छन् ती कुराहरूलाई चाहिँ कार्यान्वयन गर्ने।
मोफसलमा अभ्यासरत कानुन व्यवसायी र नवोदित कानुन व्यवसायीहरूको संरक्षणमा चाहिँ ध्यान दिनुपर्छ।
गरिब दुखीहरूको पनि न्यायमा पहुँच गराउन सक्नुपर्छ।
समानुपातिक समावेशीको सिद्धान्तलाई अक्षरशः कार्यान्वयन गराउनु पर्ने दायित्व पनि नेपाल बार एसोसिएसनको रहेको छ।
विशेष गरी महिलाहरूको लागि हुनुपर्ने जुन प्राथमिकता छ नि, विभिन्न महिलाहरूमा हुने विभेदहरूलाई पनि हटाउनुपर्छ।
जनताको पक्षमा उभिएर सशक्त आन्दोलन गर्यो, भोलिका दिनमा आउने नेतृत्वले त्यो पनि गर्नुपर्ने जरुरत मैले देखेको छु।
अदालतबाटका समस्याहरू, न्याय सम्पादनका सहजका कुराहरू, हकहरू, न्यायाधीश नियुक्तिका कुराहरू चलखेल भइरहेको अवस्था छ भने त्यस्तो अवस्था विकृतिलाई हटाउनु पर्ने हो।
व्यवसायीहरूको हकहितको रक्षा गर्ने र न्यायपालिकालाई स्वच्छ र निष्पक्ष ढङ्गले अगाडि बढाउनुका लागि त्यसले वाचडगको रूपमा काम गर्नुपर्दछ।
भ्रष्टाचार मुक्त न्यायालय त्यो कुरा चाहिँ प्राथमिकतामा राख्नुपर्छ।
सर्वसुलभ तरिकाले न्यायका उपभोक्ताहरूलाई न्याय दिने कुराहरूमा कानुन व्यवसायहरूको जुन भूमिका छ त्यसलाई प्रभावकारी बनाउनु पर्यो।
स्वच्छ, अनुशासित।
न्यायपालिकाको शुद्धिकरण, कानुन व्यवसायहरूको क्षमता अभिवृद्धि र सातवटै प्रदेशमा हुने न्यायका सेवामुखीहरूलाई चाहिँ नि छिटो छरितो सर्वसुलभ ढङ्गले चाहिँ नि न्याय दिन दिलाउनमा सहयोग पुर्याउने किसिमको
व्यावसायिक सक्षम सबल बार निर्माण गर्ने, नवोदित कानुन व्यवसायीहरूलाई व्यावसायिक दक्षताको तालिमहरू सञ्चालन गर्ने,
नवोदित कानुन व्यवसायीहरू विदेशिनु पर्ने अवस्था त्यो बाध्यता नहोस्।
कानुन व्यवसायीभित्र पनि महिला, दलित, आदिवासी, जनजाति, पिछडिएको क्षेत्र वर्गका साथीहरूलाई पेसागत उसमा चाहिँ कसरी उनीहरूलाई चाहिँ पेसागत क्षमता अभिवृद्धि गरेर पेसामा ल्याउन सकिन्छ।
अस्ट्रेलियन सरकारले मार्च 31 देखि नेपाललाई उच्च तहको भिजा जोखिमबाट मध्यम तहको भिजा जोखिममा झारेको छ। यससँगै अस्ट्रेलिया अध्ययन गर्न जाने तथा अस्ट्रेलियामा रहेका नेपाली विद्यार्थीले भिजा आवेदन दिँदा थरी थरीका सपोर्टिभ डकुमेन्ट बुझाउनु पर्ने झन्झटबाट मुक्त हुने भएका छन्।
अस्ट्रेलिया सरकारले आफ्नो देशमा अध्ययन गर्न आउने विद्यार्थीको उद्गम मुलुकलाई विभिन्न तहमा वर्गीकरण गरेको हुन्छ। वर्गीकरण गर्दा अस्ट्रेलियाले उक्त देशको आर्थिक उन्नति, राजनीतिक स्थिरता, भिजा एप्रुभल रेट र अस्ट्रेलियामा अध्ययन गरिरहेका विद्यार्थीहरूले भिजा कन्डिसन ब्रेक गरे नगरेको विषयलाई प्रमुख आधार मान्ने गरेको छ।
यो एसेसमेन्ट लेभल अपडेट चाहिँ नेपाली मूलको विद्यार्थी यहाँ भएको र अब लज गर्ने विद्यार्थीहरूको लागि चाहिँ पोजिटिभ न्युज हो। यसको मतलब अब आगामी 6 महिनासम्म चाहिँ नेपाली पासपोर्ट होल्डरहरूको स्टुडेन्ट भिजा प्रोसेस चाहिँ अलिकति सजिलो हुने देखिन्छ।
अस्ट्रेलिया सरकारको वर्गीकरण अनुसार कम जोखिम अर्थात् लेभल 1 मा परेका देशहरूबाट आवेदन दिँदा भिजा लाग्ने सम्भावना उच्च हुन्छ। भिजा आवेदन दिँदा हाई कमिसनमा कागजपत्र धेरै बुझाउनु पर्दैन। लेभल 2 अर्थात् मध्यम तहको भिजा जोखिममा परेका देशहरूले लेभल 1 मा परेका देशका विद्यार्थीले भन्दा अलिक धेरै सपोर्टिभ डकुमेन्ट बुझाउनु पर्छ। तर उच्च जोखिम अर्थात् लेभल 3 मा परेका देशका विद्यार्थीले जति सपोर्टिभ डकुमेन्ट भने बुझाउनु पर्दैन।
लेभल 1 भने चाहिँ लो रिस्क हो, लेभल 2 भने मिडियम रिस्क हो। अहिले नेपाल चाहिँ मिडियम रिस्कमा परेको अवस्था भयो। लेभल 3 भनेको चाहिँ हाई रिस्क हो। अहिले चाहिँ इन्डिया, पाकिस्तान, थाइल्यान्ड तिनीहरू चाहिँ लेभल 3मा परेको अवस्था भयो। लेभल 4 भनेको चाहिँ भेरी हाई रिस्क हो। लेभल 5 भनेको चाहिँ एक्सट्रिमली हाई रिस्क हो। अब नेपाल लेभल 2मा पढ्नुको फाइदा के छ त भन्दाखेरि चाहिँ यदि नेपाली स्टुडेन्टले चाहिँ लेभल 1 या लेभल 2 को कलेज चुज गरेर एप्लाई गर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ इङ्ग्लिस र फाइनेन्सियल रिक्वायरमेन्ट चाहिँ देखाउनु नपर्ने भयो। अब नेपालहरूबाट एप्लाई गर्दाखेरि चाहिँ नर्मली देखाइरहनै भएको हुन्छ त्यो, त्यही भएर त्यस्तो उहाँहरूलाई चाहिँ त्यस्तो धेरै फरक परेन।
हुन त अस्ट्रेलियाले सामान्यतया 6-6 महिनामा लेभल चेन्ज गरिरहेको हुन्छ। नेपाल अब एक खुड्किलो तल झरेसँगै अङ्ग्रेजी भाषा तथा फाइनेन्सियल डकुमेन्टहरूमा केही सहज हुन सक्छ। तर अस्ट्रेलियामा कलेज तथा विश्वविद्यालयको पनि तह वर्गीकरण हुने हुँदा नेपाली विद्यार्थीले आवेदन दिन लागेको कलेजको तह थाहा पाउन आवश्यक छ। सँगसँगै लेभल 2 मा बसिरहनु नेपालको लागि ठूलो चुनौती हुन सक्छ।
भविष्यमा यो लेभल 3बाट लेभल 2मा झरे जस्तै यो लेभल 2लाई रिटेन गर्नको लागि यहाँको एजुकेसन प्रोभाइडर र नेपाली विद्यार्थीहरूको आचरण हेरेर फेरि आगामी 6 महिनामा चाहिँ फेरि यसको एसेसमेन्ट लेभल रिकन्सिडर हुन्छ।
लेभल 2 मा झरेपछि नेपाल वा अस्ट्रेलिया जता बसेर भिजा आवेदन दिँदा पनि विद्यार्थीहरूले छोटो समयमा सरल रूपमा भिजा पाउन सक्छन्। तर कलेज तथा विश्वविद्यालय चयन गर्दा भने विद्यार्थीले ध्यान पुर्याउनै पर्ने हुन्छ। कान्तिपुर समाचारका लागि कञ्चन अर्याल, अस्ट्रेलिया।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सांसदहरूले किसान मैत्री नीति बनाउन सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सांसदहरूले सरकारले सही नीति नलिँदा किसानको संरक्षण हुन नसकेको बताएका हुन्। किसान सूचीकरण र परिचय पत्र वितरणको काम छिटो गर्न उनीहरूले सुझाव दिएका छन्।
कृषि नीति बनाउँदैछौँ हामीले, कृषिलाई आत्मनिर्भर बनाउँदैछौँ भने किसान कहाँ? धन कमाउने किसानको प्रतिनिधित्व होइन, साँच्चै श्रम गरेर गर्ने किसानको प्रतिनिधित्व कहाँ बनाउन सकिन्छ, त्यहाँनिर हामीले कोसिस गरौँ।
कृषि नीतिलाई मूर्त र वस्तु बनाउनु पर्छ। किसानलाई उत्पादन र स्वामित्वका आधारमा वर्गीकरण गर्ने र किसान परिचय पत्र दिने कुरा आएन। किसानलाई त परिचय पत्र दिनुपर्ने होला।
कृषि क्षेत्रमा कार्यरत सहकारी, गैर सरकारी तथा निजी क्षेत्रहरू बीचको सहकार्य मार्फत कृषि अनुसन्धान, प्रचार तथा विकासका गतिविधि सञ्चालन गर्न सरकारले नयाँ नीति तर्जुमा गरेको छ। सोही विषयमा समितिले आज सांसदहरूसँग छलफल गरेको हो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युथ ओडिआई सिरिज अन्तर्गत अफगानिस्तान अन्डर 19 विरुद्धको पहिलो खेलमा नेपाल पराजित भएको छ। आज भएको खेलमा नेपाली युवा टोली अफगानिस्तानसँग 130 रनको फराकिलो अन्तरले पराजित भएको हो। यससँगै भ्रमण टोलीले 3 खेलको सिरिजमा 1-0 को अग्रता लिएको छ। माथिल्लो मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 300 रन बनाएको थियो। ओपनर उजेर उल्लाह नियाजीलाई 24 रनमा गुमाए पनि दोस्रो विकेटका लागि फैसल सिनोजादा र खलिद अहमद जाईले 154 रनको साझेदारी गर्दै अफगानिस्तानलाई बलियो अवस्थामा पुर्याए। खलिद 76 रनमा आउट भए। फैसलले सर्वाधिक 97 रनको योगदान दिए। नेपालका लागि सन्तोष यादवले 10 ओभरमा 64 रन खर्चेर 3 विकेट लिए। अभिषेक तिवारीले 2 तथा दयानन्द मण्डल र विपिन शर्माले समान 1-1 विकेट हात पारे। अफगानिस्तानले दिएको 301 रनको लक्ष्य पछ्याएको नेपाल 46 ओभर 2 बलमा 170 रनमै अल आउट भयो। ओपनर साहिल पटेल 2 रनमा आउट भए। दोस्रो विकेटका लागि निरज कुमार यादव र कप्तान नरेन भट्टले 54 रनको साझेदारी गरे। नरेन 13 रनमा आउट भए। निरजले 61 बलमा 4 चौका र 2 छक्काको सहयोगमा 53 रनको अर्धशतकीय इनिङ खेले। अशोक धामी 24 र अभिषेक तिवारी 17 रनमा आउट भए। सन्तोष यादवले 24 रन बनाए। अफगानिस्तानका लागि जहान साहिदी र मेहबुब खानले समान 2-2 विकेट लिए। दुवै टोली नेपालमै हुने अन्डर 19 पुरुष विश्वकपको एसिया छनौटको तयारीमा छन्। दुई टोली बीचको दोस्रो अभ्यास खेल आइतबार खेलिनेछ। नेपाल सुपर लिग एनएसएलमा काठमाडौँ रेजर्स र झापा एफसी बीचको खेल गोलरहित बराबरीमा सकिएको छ। दुवै टोलीको यो लगातार दोस्रो बराबरी हो। दशरथ रङ्गशालामा भएको खेलमा काठमाडौँले गोलका थुप्रै अवसर खेर फाल्दा काउन्टर अट्याकमा झापाले काठमाडौँलाई चुनौती दिए पनि डेडलक तोड्न सकेन। 27औं मिनेटमा स्ट्राइकर जेलेस्पिजङ कार्कीको प्रहार आकाशिएको थियो। दोस्रो हाफ सुरु भएको पहिलो मिनेटमा नै झापाले उत्कृष्ट मौका सिर्जना गर्यो, तर काठमाडौँका गोलरक्षक अभिषेक बरालले उत्कृष्ट बचाउ गरे। 66औं मिनेटमा काठमाडौँका जिलेस्पीको क्रसमा डियोपले बललाई कनेक्ट गर्न सकेनन्। इन्जुरी समयमा आरोन थापाको प्रहार क्रसबारमा लागेर फर्किएपछि झापाले अग्रता बनाउने मौका गुमायो। त्यसपछि दुवै टिमबाट गोल हुन नसक्दा झापा र काठमाडौँले एक-एक अङ्कमा चित्त बुझाए। दुवै टोलीको यो लगातार दोस्रो बराबरी हो। पहिलो खेलमा काठमाडौँ ललितपुरसँग 2-2 गोलको बराबरीमा रोकिएको थियो। झापाले बुटवल लुम्बिनीसँग गोलरहित बराबरी खेलेको थियो। काठमाडौँ र झापा दुवैले दुई खेलबाट 2 अङ्क जोडेका छन्। सुपर लिग एनएसएलको हिजो सम्पन्न पोखरा थन्डर्स र ललितपुर सिटी बीचको खेलमा भएको घटनामा दोषी ठहर भएका पोखराका अफिसियललाई प्रतिबन्ध लगाउँदै क्लबलाई जरिवाना तोकिएको छ। एनएसएलले आज विज्ञप्ति जारी गर्दै पोखरा थन्डर्सले अनुशासन तोडेको र खेल भावना विपरीत क्रियाकलाप गरेको ठहर गर्दै 50,000 रुपैयाँ जरिवाना लगाएको हो। यस्तै मैदानमा नियम र खेल भावना विपरीत कार्य गरेको ठहर गर्दै अफिसियल सुन्दर थापा र दीपक श्रेष्ठलाई प्रतिबन्ध लगाएको छ। मैदानभित्र छिरेर रेफ्रीमाथि धक्कामुक्की गरेका थापालाई एनएसएल अवधिभरका लागि रङ्गशाला प्रवेशमा प्रतिबन्ध लगाइएको छ। साथै उनको एक्रिडेसन कार्ड चाँडै फिर्ता गर्न निर्देशन समेत दिइएको छ। यस्तै टिमको डगआउटभित्र आक्रोशमा आएर अनुशासन तोडेका अफिसियल दीपक श्रेष्ठलाई पनि 2 खेलको प्रतिबन्ध लगाइएको छ। एनएसएलको अनुशासन समितिले थप अनुसन्धान गरिरहेको र केही थप तथ्य फेला परेमा अन्य कारवाही गर्ने बताएको छ। 80औं मिनेटमा रेफ्रीले गोल नदिएको भन्दै पोखराले विवाद गरेको थियो। सो खेलमा पोखरा 3-2 गोल अन्तरले पराजित भएको थियो। डिफेन्डिङ च्याम्पियन झापाको बिर्तामोड युनाइटेडलाई पराजित गर्दै सप्तरीको नमोबुद्ध फुटबल क्लब शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। धनकुटाको तल्लो टुडी खेलमा आज भएको खेलमा नमोबुद्ध बिर्तामोड युनाइटेडलाई 3-1 गोलले पराजित गर्दै उपाधि नजिक पुगेको हो। नमोबुद्धलाई फाइनलमा स्थान दिलाउन कप्तान सृजन राज गौतमले 2 गोल गरे। खेलको 13औं मिनेटमा मोहित गुरुङले गोल गर्दै नमोबुद्धलाई सुरुवाती अग्रता दिलाएका थिए। 20औं मिनेटमा सृजन राजले गोल गरेपछि नमोबुद्धले अग्रता दोब्बर पार्यो। 27औं मिनेटमा कप्तान गिल्सन कन्दाङवाले गोल गरेपछि बिर्तामोडले पुनरागमनको प्रयास गरेको थियो। 90औं मिनेटमा सृजन राजले व्यक्तिगत दोस्रो गोल गरेपछि नमोबुद्ध 3-1 को सहज जित हात पार्यो। अब नमोबुद्धले उपाधिका लागि नेपाल एपीएफ क्लब र गाईघाट फुटबल क्लब उदयपुर बीच हुने दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल खेल भोलि र फाइनल खेल भोलि हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।